साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी राइट सेयर अर्थात् हकप्रद सेयरको बारेमा डिटेल भिडियो लिएर आएका छौँ, जस अन्तर्गत सुरुवातमा चाहिँ हामी राइट सेयर भनेको के हो, कुनै पनि कम्पनीले राइट सेयर किन निष्कासन गर्दछ, साथै आइपिओ र राइट सेयर बीचको भिन्नताबारे बुझ्नेछौँ। यससँगै कम्पनीले राइट सेयर निष्कासन गर्ने डिसिजन या भनौँ निर्णयदेखि बाँडफाँड गर्दासम्म मुख्यतया 8वटा फेज पार गर्ने गर्दछ र ती के के प्रक्रियाहरू रहेको हुन्छ स्टेप बाई स्टेप बुझ्नेछौँ। साथसाथै राइट सेयर निष्कासन प्रक्रियामा प्रयोग हुने 9वटा मुख्य शब्दावलीहरू, की टर्म्सहरू जस्तै रेसियो, बुक क्लोज मिति, प्राइस एडजस्टमेन्ट अर्थात् मूल्य समायोजन के हो र कसरी हुन्छ, साथै इस्यु म्यानेजर रेटिङदेखि अक्सनसम्म र अन्तिममा चाहिँ लगानीकर्ताहरूलाई सहज होस् भन्ने उद्देश्यले कसरी अपडेटहरू हेर्न सकिन्छ त महत्त्वपूर्ण जानकारीहरूलाई एकै भिडियोमा प्रस्तुत गर्नेछौँ। कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेरी साथ दिनुहोला। लागौँ अब विषयवस्तुतर्फ नै। सर्वप्रथम परिचयबाटै सुरु गरौँ। आखिर के हो त यो राइट सेयर अर्थात् हकप्रद सेयर भनेको? राइट सेयर भन्नाले कम्पनीले पुँजी बढाउनका लागि आफ्ना विद्यमान सेयर धनीहरूलाई मात्र दिने अवसर बुझ्न सकिन्छ। जब कुनै कम्पनीले आफ्नो व्यापार बढाउन अथवा पुँजी थप्नको लागि नयाँ सेयर जारी गर्दछ र त्यो सेयर बाहिरका नयाँ मान्छेलाई नदिएर पहिलेदेखि नै त्यो कम्पनीमा सेयर होल्ड गरेर बसेका पुराना सेयर धनीहरूलाई किन्ने मौका दिइन्छ भने त्यसलाई नै राइट सेयर भन्न सकिन्छ, जसलाई चाहिँ हकप्रद सेयर भन्नुको अर्थ पनि यही नै हो। अर्थात् त्यो नयाँ सेयरमा पहिलेदेखि नै लगानी गरिरहेका सेयर धनीहरूलाई पहिलो हक अथवा अधिकार हुन्छ, त्यसैलाई नै राइट सेयर भन्दछौँ। र अब राइट सेयर भनेको बुझेपछि कम्पनीले राइट सेयर चाहिँ किन निष्कासन गर्छ त अथवा किन ल्याउँछ त भन्ने कुरा बुझौँ। किन राइट सेयर निष्कासन गर्दछन् त भन्दाखेरि यसका मुख्यतया तीनवटा कारणहरू हुन्छन्। पहिलो, यदि कम्पनीले कुनै नयाँ प्रोजेक्ट सुरु गर्दैछ वा आफ्नो व्यापारलाई विस्तार गर्दैछ भने कम्पनीलाई ठूलो रकमको आवश्यकता पर्दछ, जुन चाहिँ राइट सेयर मार्फत उठाउन सजिलो साथै फाइदाजनक देखिएकाले कम्पनीले राइट सेयर निष्कासन गर्दछ। दोस्रो कारण हो ऋण तिर्नको लागि। यदि कम्पनीले ब्याङ्क तथा वित्तीय संस्थाबाट ठूलो ऋण लिएको छ र त्यसको ब्याज तिर्न गाह्रो भइरहेको छ भने यस्तो अवस्थामा राइट सेयर मार्फत पैसा उठाएर त्यो ऋणलाई चुक्ता गर्न सक्दछ। र तेस्रो कारण हो नियामक निकायको नियम, जस्तै नेपाल राष्ट्र ब्याङ्क एनआरबी वा नेपाल बीमा प्राधिकरणले ब्याङ्क र बीमा कम्पनीहरूलाई उक्त कम्पनीको पुँजी यति अर्ब हुनैपर्छ भनेर नियम तोकिदिएको हुन्छ र त्यो तोकिदिएको पुँजी पुर्याउनका लागि पनि कम्पनीहरूले राइट सेयरको सहारा लिने गर्दछन्। र अब आइपिओ र राइट सेयर बीचको भिन्नतालाई हेरौँ है त। आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ भन्नाले चाहिँ कम्पनीले पहिलो पटक सर्वसाधारणका लागि जारी गर्ने सेयर हो, जसमा चाहिँ डिमान्ड खाता भएका जो कोही नयाँ लगानीकर्ता अथवा पुराना लगानीकर्ताहरूले आवेदन दिन पाउँदछन्, जुन चाहिँ नयाँ लगानीकर्ताहरूलाई कम्पनीमा भित्राउने वा स्वामित्व दिने प्रक्रिया हो। तर राइट सेयरमा चाहिँ कम्पनीमा पहिलेदेखि नै लगानी गरिसकेका या भनौँ स्वामित्व लिएका पुराना सेयर धनीहरूका लागि मात्रै दिने प्रक्रिया हो, जसमा चाहिँ यदि तपाईसँग उक्त कम्पनीको सेयर पहिलेदेखि नै छ या कम्पनीले राइट सेयर निष्कासन गर्नका लागि तोकिदिएको मिति, त्यो भनेको बुक क्लोज मिति भन्दा अघिल्लो दिनसम्म सेयर खरिद गर्नुभएको छ, कम्पनीको सेयर रेकर्डमा तपाईको नाम छ भने मात्र तपाईले राइट सेयर भर्न पाउनुहुन्छ। र यसमा चाहिँ तपाई उक्त कम्पनीको सेयर धनी हुनुहुन्न भने चाहिँ सिधै राइट सेयर भर्न भने पाइँदैन। यसबारे डिटेलमा अहिले एकछिनपछि बुझ्नेछौँ। भिडियो नछुटाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, राइट सेयर भनेको के हो, किन जारी गरिन्छ र आइपिओ र यसको भिन्नता बुझ्यौँ। अब चाहिँ step by step right share निष्कासन प्रक्रियालाई हेरौँ है त। सर्वप्रथम कुनै पनि कम्पनीको राइट सेयर जारी गर्नको लागि फेज 1 मा चाहिँ के हुन्छ त भन्दाखेरि योजना र आन्तरिक निर्णय, इन्टर्नल डिसिजन हुने गर्दछ। कुनै पनि सेक्टरका कम्पनीहरूलाई जब पुँजी क्यापिटल चाहिन्छ तब यो प्रक्रिया सुरु हुन्छ, जसमा चाहिँ बोर्ड अफ डिरेक्टर्स अर्थात् बीओडी को बैठक बसिन्छ। सञ्चालक समितिले राइट सेयरको अनुपात अर्थात् रेसियो तय गर्छ, जस्तै 1:1 अथवा 1:0.5 वा कति चाहिएको छ त्यो अनुसार रेसियो तय गर्दछ। र त्यसपछि चाहिँ फेज 2 मा चाहिँ विशेष साधारण सभा बोलाइन्छ, जसमा चाहिँ एसजीएम अर्थात् या भनौँ एजीएम, एनुअल जनरल मिटिङ भनिन्छ यसलाई। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेयर धनीहरूबाट बहुमतले त्यो प्रस्तावलाई पारित गराउनु पर्दछ। यसका साथै कम्पनीले रेटिङ र त्यसैगरी इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकलाई नियुक्त गर्ने काम गर्दछ। त्यसपछि चाहिँ फेज 4 मा चाहिँ नियामक निकायको पूर्व स्वीकृति लिनुपर्दछ। यसमा पनि सेक्टर वाइज एप्रुभल हुने गर्दछ, जसमा पनि छुट्टा छुट्टै ठाउँबाट अनुमति लिनुपर्दछ, पूर्व स्वीकृति लिनुपर्दछ, जसमा हाइड्रो पावर सेक्टर अन्तर्गतका कम्पनीहरूले चाहिँ विद्युत नियमन आयोग अर्थात् इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन अर्थात् ERC बाट अनुमति अनिवार्य लिनुपर्दछ। त्यसैगरी ब्याङ्किङ र फाइनेन्सियल संस्थाहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्क एनआरबी को स्वीकृति चाहिन्छ। त्यसैगरी इन्सुरेन्स सेक्टर अर्थात् बीमा कम्पनीहरूले चाहिँ नेपाल बीमा प्राधिकरणको पूर्व स्वीकृति चाहिन्छ। त्यसैगरी म्यानुफ्याक्चरिङ र अदर सेक्टरहरू भने चाहिँ सिधै सेबोन नेपाल धितोपत्र बोर्डमा जान सक्दछन्। र अब जब पूर्व स्वीकृति प्राप्त हुन्छ त्यसपछि चाहिँ फेज 5 मा अब कम्पनीहरूले सेबोन अर्थात् नेपाल धितोपत्र बोर्डमा निवेदन दिएर अन्तिम स्वीकृति लिनुपर्दछ, जसमा चाहिँ विगतका प्रक्रियाहरूमा समावेश साथै माथिका सबै डकुमेन्टहरू लिएर कम्पनी साथै बिक्री प्रबन्धक नेपाल धितोपत्र बोर्ड सेभवनमा जान्छन्। त्यसपछि सेभवन अर्थात् नेपाल धितोपत्र बोर्डले सबै कागजातहरूलाई या प्रक्रियाहरूलाई एकदमै पारदर्शी हिसाबले चेक जाँच गरेर मात्रै फाइनल एप्रुभल अर्थात् अन्तिम स्वीकृति दिन्छ। त्यस पश्चात मात्रै कुनै पनि कम्पनीको राइट सेयर जारी गर्ने बाटो खुल्दछ। र यो स्टेप 5 या भनौँ फेज 5 सम्मको प्रक्रिया एकदमै लामो समय चलिरहन्छ र जब धितोपत्र बोर्डले अन्तिम स्वीकृति दिन्छ त्यसपछि मात्रै राइट सेयर निष्कासन प्रक्रिया छिटो हुन जान्छ, तीव्र रूपमा अगाडि बढ्दछ। र त्यसपछि चाहिँ राइट सेयर निष्कासन गर्न अनुमति पाएका कम्पनीहरूले बुक क्लोजर मिति घोषणा गर्दछन्। कम्पनीहरूले एक दिनका लागि बुक क्लोज मिति तोक्दछन् र त्यो दिनभन्दा अघिल्लो दिनसम्म सेयर खरिद गर्ने लगानीकर्ताहरूले मात्र राइट सेयर भर्न पाउँदछन्। साथै प्राइस एडजस्टमेन्ट पनि नेप्सेले बुक क्लोजको दिन मूल्य समायोजन गर्दछ। र जब बुक क्लोज मिति भइसक्छ त्यसपछि चाहिँ कम्पनीहरूले राइट सेयर निष्कासन मिति तय गर्दछन् र आवेदन प्रक्रियाहरू त्यसपछि अगाडि बढ्दछ। र हकप्रद सेयर चाहिँ प्राय कम्पनीहरूले 35 दिनसम्म अप्लाई गर्न मिल्ने गरी खुलाउने गर्दछन्। र खुलेको समयमा तोकिएका ब्याङ्क तथा वित्तीय संस्थाहरू, बिक्री प्रबन्धक, त्यसैगरी कार्यालयहरू साथै लगानीकर्ताहरूले सिडिएससीको मेरो सेयर सफ्टवेयर अर्थात् सियासबा प्रणाली मार्फत मेरो सेयर अनलाइन प्लेटफर्म प्रयोग गरी सजिलै प्रति किता 100 रुपियाँका दरले आफ्नो हकको सेयरका लागि आवेदन दिन सक्दछन्। र इफ कन्डिसनमा चाहिँ अर्को अवस्था यस्तो पनि आउन सक्दछ, यदि हकप्रद सेयर पूर्ण रूपमा बिक्री भएन र बाँकी रह्यो भने चाहिँ अक्सन, लास्ट चान्स भनेको अक्सन हो। यदि कसैले राइट सेयर भर्न छुटाउँदछन्, धेरै मात्रामा राइट सेयर बच्यो भने चाहिँ त्यो सेयर चाहिँ अक्सन अर्थात् लिलामीमा जान्छ। र यो लिलामीमा गएको सेयरलाई चाहिँ जो कोही नयाँ लगानीकर्ताहरूले पनि बोल कबोल गरेर किन्न पाउँदछन्। र अन्तिम आठौं फेज रहेको छ बाँडफाँड र सूचीकरण, त्यो भनेको एलोटमेन्ट र लिस्टिङ रहेको छ। आवेदन दिएका लगानीकर्ताहरूलाई सेयर बाँडफाँड गरिन्छ र त्यसपछि नेप्सेमा सूचीकरण भएपछि मात्र यो हकप्रद सेयरलाई दोस्रो बजारमा ट्रेड गर्न वा बेच्न मिल्दछ। र साथीहरू, राइट सेयर निष्कासन साथै बाँडफाँडसम्मको प्रक्रियालाई त बुझ्यौँ। अब चाहिँ ratio, book closure date, price adjustment जस्ता 9वटा पक्षहरूलाई डिटेलमा बुझौँ। सबैभन्दा पहिले आउँछ रेसियो अर्थात् अनुपात। यो भन्नाले तपाईँले कति किता थप सेयर अप्लाई गर्न पाउनुहुन्छ भन्ने कुरा जनाउँदछ। कम्पनीले जस्तै 1:1, 1:0.5 वा 10:3 जस्ता अनुपातहरू घोषणा गरेको हुन्छ र यसको मतलब यदि पर्सेन्टेजमा हेर्नुहुन्छ भने 1:1 भनेको चाहिँ 100% भयो, त्यसै गरी 1:0.5 भनेको चाहिँ 50% भयो, त्यसै गरी 10:3 भनेको चाहिँ 30% बुझ्न सक्नुहुन्छ। उदाहरणको लागि यदि 1:1 रेसियो छ भने चाहिँ तपाईँको 10 किता छ भने थप 10 किता नै भर्न पाउनुभयो। त्यसै गरी 1:0.5 भए 50%, जस्तै 10 कितामा 10 किताको 50% भनेको 5 किता भयो, त्यसै गरी 5 किता अप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी 10:3 भए 10को 3 भनेको 30% भयो, त्यसैले 10 कितामा 3 किता अप्लाई गर्न पाउनुहुन्छ। त्यसैले रेसियो हेरेर नै तपाईँले आफ्नो एडिसनल इन्भेस्टमेन्ट कति गर्नुपर्ने हो भन्ने थाहा पाउन सकिन्छ। यसमा चाहिँ तपाईँले आफ्नो पाउने हकभन्दा बढी किताको लागि चाहिँ अप्लाई गर्न सकिँदैन, तर चाहेमा तपाईँले आफ्नो हकभन्दा कम किताको लागि भने अप्लाई गर्न सक्नुहुन्छ। अब कुरा गरौँ बुक क्लोजर डेटको, जुन अत्यन्तै क्रिटिकल हुन्छ। सर्वप्रथम बुझौँ book closure date, book closure मिति भनेको चाहिँ के हो त? यो त्यस्तो कट अफ मिति हो जसले के डिसाइड गर्दछ त भन्दाखेरि कुनै पनि कम्पनीको राइट सेयर, बोनस सेयर या भनौँ डिभिडेन्ड कसले पाउने र कसले नपाउने साथै अन्य विशेष कारणका लागि तय गरिने अन्तिम मिति बुझ्न सक्नुहुन्छ। सिम्पल वेमा भन्नुपर्दा यो चाहिँ फाइनल इलिजिबिलिटी चेक गर्ने दिन हो। यदि तपाईँको नाम त्यस दिनसम्म कम्पनीको सेयर होल्डर लिस्टमा छ भने चाहिँ तपाईँले कम्पनीले के प्रयोजनका लागि बुक क्लोज गर्दैछ त्यो अधिकार पाउनुहुन्छ। र यस भिडियोमा चाहिँ हकप्रद सेयरको बारेमा कुरा गर्दै गरेका भएकाले तपाईँले यसलाई हकप्रद, यो बुक क्लोज मितिलाई चाहिँ हकप्रद सेयर भर्न योग्य हुनका लागि सेयर होल्ड गर्नुपर्ने अन्तिम दिन जसरी पनि बुझ्न सक्नुहुन्छ। यही मितिले तय गर्दछ कि कसले राइट सेयर भर्न पाउने र कसले नपाउने भनेर, जसको अर्थ यदि तपाईँले कुनै कम्पनीको राइट सेयर भर्न खोजिरहनु भएको छ भने चाहिँ कि त तपाईँ उक्त कम्पनीको सेयर होल्डर अलरेडी नै हुनुहुन्छ भने चाहिँ बुक क्लोजको दिनसम्म सेयरलाई होल्ड गर्नुपर्दछ र उक्त कम्पनीको सेयर छैन भने चाहिँ अप्लाई गर्न योग्य हुनको लागि चाहिँ उक्त कम्पनीको सेयर बुक क्लोजर हुनुभन्दा एक दिन अघिसम्म खरिद गरेको हुनुपर्दछ। उदाहरणका लागि यदि कुनै कम्पनीको वैशाखको 15 गते बुक क्लोजर छ भने चाहिँ तपाईँले वैशाखको 14 गतेभित्र नै सेयर किनिसक्नु पर्दछ। यदि सो नभए तपाईँ इलिजिबल हुनुहुन्न। र यसमा चाहिँ धेरै साथीहरू कन्फ्युजनमा भइरहनु भएको हुन्छ। बुक क्लोज डेट सम्बन्धी सबै समस्या साथै प्रश्नहरूको उत्तरलाई चाहिँ यहाँ स्क्रिनमा प्रस्तुत गरेका छौँ। सबै व्याख्या गर्दा भिडियो धेरै लामो हुने भएकाले सबैले बुझ्ने गरी यो स्क्रिनमा प्रस्तुत रहेको छ। तपाईँहरूले भिडियोलाई सिम्पली पज गरेर हेर्न पनि र बुझ्न पनि सक्नुहुन्छ। र अब अर्को महत्त्वपूर्ण कुरालाई बुझौँ। त्यसपछि आउँछ प्राइस एडजस्टमेन्ट अर्थात् मूल्य समायोजन। यसलाई चाहिँ धेरै लगानीकर्ताहरूले गलत तरिकाले बुझिरहनु भएको हुन्छ। राइट सेयर घोषणा भएपछि बजारमा बुक क्लोजको दिन सेयर प्राइस स्वाट्टै घटेको देखिन्छ, तर यसलाई घाटा भएको चाहिँ भन्न मिल्दैन। कम्पनीको टोटल भ्याल्यु उही नै रहन्छ, तर हकप्रद जारी पश्चात सेयरको संख्या भने बढ्ने हुन्छ। त्यसैले गर्दा राइट सेयर कतिमा निष्कासन गर्ने हो पछि त्यही प्रतिकिता मूल्यलाई एडजस्ट गर्नको लागि एडजस्ट भएर घटेको हुन्छ, जसलाई मूल्य समायोजन भनेर बुझ्दछौँ। लगानीकर्ता स्वयंलाई घाटा कस्तो अवस्थामा हुन्छ त भन्दाखेरि यदि सेयर धनीले राइट सेयर निष्कासन भइरहेको बेलामा जानकार नभई भर्न छुटाउँदछन् भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ लस बेहोर्न पर्ने पनि हुन सक्छ। र यो प्राइस एडजस्टमेन्ट किन गरिन्छ त भन्दाखेरि कम्पनीले राइट सेयर निष्कासन गर्ने बेलामा कम्पनीको फेस भ्याल्यु प्रति किता 100 रुपियाँमा निष्कासन गर्ने गर्दछ। त्यसैले गर्दाखेरि जसलाई एडजस्ट गर्न र बजार मूल्यलाई ब्यालेन्स या भनौँ सन्तुलन राख्नको लागि नेप्से मार्फत यो मूल्य समायोजन गरिन्छ। र अब प्राइस एडजस्टमेन्ट अर्थात् मूल्य समायोजन चाहिँ कसरी गरिन्छ त भन्दाखेरि अब कुरा गरौँ मूल्य समायोजन कसरी हुन्छ भन्ने बारे, जसमा चाहिँ प्राइस एडजस्टमेन्ट क्यालकुलेसन अनुसार प्राइस एडजस्टमेन्ट बराबर मार्केट प्राइस पर युनिट, यो चाहिँ बुक क्लोज हुनुभन्दा अगाडिको बजार मूल्य before book close date plus प्रति युनिट राइट सेयरको मूल्य, त्यो भनेको price of right share per unit भागा 1 प्लस राइट सेयर पर्सेन्टेज हुन्छ। उदाहरणका लागि मानौ कुनै कम्पनीको बुक क्लोज डेट अगाडिको बजार मूल्य प्रति किता 558 रुपियाँ रहेको छ र कम्पनीले 100% राइट सेयर अर्थात् 1:1 को अनुपातमा राइट सेयर जारी गर्दछ, जुन 100 रुपियाँमा दिने निर्णय गर्दछ। अर्थात् हरेक एक सेयर बराबर एक राइट सेयर पाइन्छ भने अब यस सूत्रमा राखेर हेरौँ। Market price per unit before book close date त्यो भनेको 558 भयो, 558 राखौँ, plus price of right share per unit 100 रुपियाँ भइहाल्यो, भागा 1 plus right share percentage। Right share percentage कति जारी गरेको त कम्पनीले 100% जारी गरेको, त्यसैले 100% यहाँ राखौँ र यसलाई क्यालकुलेसन गर्दाखेरि चाहिँ कति आउँछ त भन्दाखेरि रु 329 रुपियाँ प्रति किता पर्न गयो। यसरी बुक क्लोज पछि कम्पनीको नयाँ मूल्य 329 रुपियाँ प्रति किता हुनेछ। बुक क्लोज पछि सेयरको मूल्य स्वतः समायोजन हुन्छ। यस्तो समायोजन सामान्य प्रक्रिया नै हो जसले बजार मूल्यलाई यथार्थ बनाउन मद्दत गर्दछ। साथै यसले राइट सेयर भर्ने लगानीकर्ताहरूलाई त खासै असर नगर्ने देखिन्छ, तर नभर्ने या भनौँ भर्न छुटाउने लगानीकर्ताहरूलाई भने लस हुने गर्दछ। र साथीहरू, यो मूल्य समायोजन अर्थात् प्राइस एडजस्टमेन्ट बारे त बुझ्नुभयो होला। अब चाहिँ अर्को शब्दावली रहेको छ 4 नम्बरमा। अब कुरा गरौँ इन्टाइटलमेन्ट, हकप्रद अधिकारको। यसको अर्थ चाहिँ तपाईँले कति किता राइट सेयर भर्न पाउनुहुन्छ भन्ने अधिकार हो। यसबारे चाहिँ हामीले अघि नै डिस्कस गरिसकेका छौँ, यसलाई थप बुझाइरहनु आवश्यक रहेन। अब चाहिँ अगाडि बढौँ है त। अर्को रहेको छ, त्यसपछि आउँछ इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धक। इस्यु म्यानेजर चाहिँ हकप्रद सेयरको सम्बन्धमा कुरा गर्दाखेरि राइट सेयर निष्कासन तथा सम्पूर्ण प्रक्रिया व्यवस्थापन गर्ने संस्था हुन्छ। यो चाहिँ जस्तै मर्चेन्ट ब्याङ्क वा क्यापिटल कम्पनीहरू, उदाहरणका लागि Global IME Capital, NIC Asia Capital, Muktinath Capital, Prabhu Capital जस्ता संस्थाहरूलाई बिक्री प्रबन्धकको रूपमा नियुक्त गरिन्छन्। यदि तपाईँलाई हकप्रद सेयर भर्दाखेरि केही समस्या आइरहेको छ, अक्सन वा अन्य जानकारीहरू सम्बन्धी कुनै समस्या आयो भने चाहिँ कम्पनीले सेयर निष्कासन गर्नका लागि कुन क्यापिटललाई नियुक्त गरेको हुन्छ त्यही संस्था मार्फत कन्ट्याक्ट गरेर तपाईँहरूले गुनासो साथै आफ्नो समस्याहरूलाई हल गर्न सजिलै सक्नुहुन्छ। त्यसैगरी अब कुरा गरौँ क्रेडिट रेटिङ बारे, जसलाई चाहिँ तपाईँ कम्पनीको रिपोर्ट कार्ड पनि भन्न सक्नुहुन्छ। रेटिङ एजेन्सीले चाहिँ कम्पनी कतिको फाइनेन्सियली स्ट्रङ छ भनेर ग्रेड दिन्छ, यसैलाई नै क्रेडिट रेटिङ भनिन्छ। जसमा चाहिँ रेटिङ कम्पनीहरू जस्तै ICRA Nepal Limited, CARE Ratings Nepal Limited जस्ता रेटिङ कम्पनीहरूले निष्कासनकर्ता कम्पनीलाई रेटिङ दिएको हुन्छ, यसैलाई नै क्रेडिट रेटिङ भनिन्छ। त्यसैगरी सातौँमा रहेको छ, त्यसपछि आउँछ अन्डर राइटर। अन्डर राइटर चाहिँ यसलाई चाहिँ तपाईँले ग्यारेन्टी दिने संस्था भन्न सक्नुहुन्छ। यदि कुनै कारणले सेयर होल्डरहरूले राइट सेयर भरेनन्, केही मात्रामा मात्र राइट सेयर बच्यो भने त्यस्तो अवस्थामा चाहिँ नबिकेको सेयरलाई कसरी किन्ने, कसले किन्ने, त्यही रेस्पोन्सिबिलिटी अन्डर राइटरले लिन्छ। यसले कम्पनीलाई पुँजी उठ्ने प्रक्रिया असफल नहोस् भनी एसुरेन्स दिने गर्दछ। त्यसैगरी आठौँमा आउँछ रिनाउन्सिएसन, हक त्याग भन्ने गरिन्छ यसलाई चाहिँ। यसको अर्थ के हो भन्दाखेरि तपाईँले आफ्नो भागमा परेको राइट सेयर आफै नभरेर अरू कसैलाई भर्न दिने अधिकार। तर नेपालको सन्दर्भमा यो चाहिँ खासै प्रचलनमा छैन, किनकि यहाँ यसको सट्टा अक्सन प्रक्रिया बढी प्रयोग हुन्छ। र त्यसैगरी अर्को महत्त्वपूर्ण शब्दावली रहेको छ, अन्त्यमा आउँछ अक्सन अर्थात् लिलामी। यदि पुराना सेयर होल्डरहरूले तोकिएको समयभित्र राइट सेयर भरेनन् र सेयर बाँकी रह्यो भने चाहिँ त्यो बाँकी रहेको सेयरलाई ल्याप्स सेयर भनिन्छ। त्यसपछि चाहिँ कम्पनीले ती सेयरहरूलाई फेरि अक्सन मार्फत बेच्ने गर्दछ, जहाँ चाहिँ जो कोही नयाँ लगानीकर्ताहरूले पनि अप्लाई गर्न सक्दछन्। यसमा चाहिँ बिडिङ प्रोसेस हुन्छ। र यो अक्सन सम्बन्धी डिटेलली जानकारीहरू बुझ्न खोजिरहनु भएको छ भने कमेन्टमा यस लेख्नुहोला, हामी आगामी भिडियोहरूमा प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। र अब अन्तिममा चाहिँ कुनै पनि कम्पनीले राइट सेयर निष्कासन गर्दैछन् या बुक क्लोज डेट कहिले हुन्छ, कहाँबाट कसरी हेर्ने, सबै लेटेस्ट न्युजहरू साथै अपडेटहरूलाई यसमा चाहिँ तपाईहरूले धेरै माध्यमहरूबाट हेर्न सक्नुहुन्छ, जसमा चाहिँ निष्कासनकर्ता कम्पनी साथै बिक्री प्रबन्धको वेबसाइटमा राइट सेयर साथै बुक क्लोजको नोटिसहरू पोस्ट गरिएका हुन्छन्, त्यहाँबाट अपडेटहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी nepalstock.com मा गएर पनि त्यहाँ कम्पनी सर्च गरेर नोटिसहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी धितोपत्र बोर्डको वेबसाइट मार्फत निष्कासन स्वीकृति क्रममा रहेका साथै एप्रुभड भएका कम्पनीको जानकारीहरू त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी सिम्पली गुगलमा गई सेबोन राइट सेयर पाइपलाइन टाइप गरी सर्च गर्नुभयो भने बोर्डमा आवेदन दिई अन्तिम स्वीकृति कुरिरहेका कम्पनीहरूलाई त्यहाँ गएर लेटेस्ट अपडेटहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी सेबोन राइट सेयर एप्रुभड टाइप गरी सर्च गर्नुभयो भने बोर्डबाट राइट सेयर निष्कासन गर्न अनुमति पाएका कम्पनीहरूको अपडेटहरू पनि चेक गर्न सक्नुहुन्छ। र अरू माध्यमबाट सजिलै हेर्न खोजिरहनु भएको छ भने चाहिँ अन्य न्युज पोर्टलहरू जस्तै न्युज एप्लिकेसनहरू, त्यसै गरी न्युज एप्लिकेसनमा सेयर हब भइहाल्यो, नेपाल सेयर भइहाल्यो जस्ता एप्लिकेसनहरू इन्स्टल गरेर राख्न सक्नुहुन्छ। न्युज पोर्टलहरूमा जस्तै nepsealpha.com, sharesansar.com जस्ता top share market related web पोर्टलहरूमा गएर पनि त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी ती वेबसाइटहरूमा गएर अफिसियल जानकारीहरू इजी वेमा साभार गरिएको हुन्छ। जस्तै उदाहरणका लागि फर इक्जाम्पल क्रोम ब्राउजरमा गएर nepsealpha.com type गर्नुहोस्। हेर्न सक्नुहुन्छ नेप्से अल्फाको अफिसियल वेबसाइट खुलेको छ। त्यसपछि अब तपाईँले यो मेन्यु सेक्सनमा क्लिक गर्नुभयो भने र स्क्रोल गर्दै तल जानुभयो भने तपाईँले इन्भेस्टमेन्ट क्यालेन्डर देख्नुभएको छ। हो, इन्भेस्टमेन्ट क्यालेन्डर सेक्सनमा यस अन्तर्गत तपाईँले राइट सेयर देख्न सक्नुहुन्छ। हो, यो राइट सेयरमा क्लिक गर्नुहोस् र त्यहाँबाट कम्पनी साथै स्ट्याटसहरू अब सजिलै हेर्न सक्नुहुन्छ। र अर्को सजिलो तरिका चाहिँ हाम्रो यस युट्युब च्यानल नेपाल सेयर मार्केटलाई सब्सक्राइब गरी जोडिनुहोला। यहाँ पनि सजिलो तरिकाले अपडेटहरू निरन्तर गराउँदै आइरहेका छौँ। हस्त साथीहरू, आजलाई यति नै भन्दै अब यस भिडियोको निष्कर्षतर्फ लागौँ। आशा गर्दछौँ राइट सेयरबारे महत्त्वपूर्ण जानकारीहरू बुझ्नुभयो होला। यदि केही जिज्ञासा अथवा प्रश्नहरू रहेका छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, हामी सोल्भ आउट गर्ने प्रयास गर्नेछौँ। साथै भिडियो उपयोगी लाग्यो भने एक लाइक गरी अन्य साथीहरूमाझ पुर्याइदिन नबिर्सिनुहोला। र अब जाँदा जाँदै यदि तपाईँले दीर्घकालीन रूपमा लङ टर्ममा लगानी गर्नका लागि उपयुक्त कम्पनीहरूबारे बुझ्न खोजिरहनु भएको छ भने यस इन्ड स्क्रिनको भिडियोलाई क्लिक गरी हेर्न सक्नुहुन्छ। सबैको लगानी सफल होस्, ज्ञान बढिरहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौला अर्को भिडियो।